नेपालको पहिलो महिला प्रधान न्यायाधीश बनेकी सुशीला कार्की पहिलो महिला प्रधानमन्त्रीको रेकर्डसहित अन्तरिम सरकार हाँकिरहेकी छिन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई संविधानको धारा 61 अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। साथै अहिले संसद विघटन भएको अवस्था छ भने कार्कीले 6 महिनाभित्र चुनाव गराउनु पर्नेछ। यसबाहेक शक्तिशाली संयन्त्र बनाएर भ्रष्टाचारीलाई जेल कोच्नुपर्ने र जेनजीको विद्रोहबाट प्राप्त उपलब्धि संस्थागत गर्नुपर्नेछ। अर्थात् भौतिक रूपमा समेत खरानीको चाङमाथि बसेर नयाँ आशा देखाउनु पर्ने बाध्यतामा रहेकी उनलाई मुलुकलाई लोकतन्त्रको राजमार्गमा दौडाने परिस्थिति निर्माण गर्नु कम चुनौतीपूर्ण छैन। आफ्नो कार्यालय चलाउने ठाउँ पनि प्रदर्शनमा क्षति हुनबाट बाँकी रहेको सरकारी भवनमा खोज्नुपर्ने बाध्यतामा रहेकी उनको नियुक्तिमै प्रश्न उठ्ने अवस्था छ। उनलाई राष्ट्रपति पौडेलले राष्ट्रपति संविधानको रक्षक हुने संवैधानिक व्यवस्था अनुसार नियुक्त गरेका हुन् भने संसद विघटन भइसकेको छ। तर गैर सांसद प्रधानमन्त्री नहुने संवैधानिक व्यवस्थाका कारण उनी विरुद्ध दलहरूले रिट अघि बढाउने अवस्था रहँदा प्रमुख 8 दलका प्रमुख सचेतकले संसद विघटनको निर्णय फिर्ता लिन विज्ञप्ति मार्फत माग राखिसकेका छन्। यसबाट अघि बढेपछि उनले 23 र 24 भदौमा भएको आन्दोलन नियन्त्रण बाहिर जाँदा भएको भौतिक क्षतिका बारेमा सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्नुपर्ने आवश्यकता छ। जहाँ यसमा राजनीतिक दलहरूको सहमति पनि लिनुको विकल्प छैन भने गैरदलीय प्रधानमन्त्री कार्कीले यो अवस्था कसरी सिर्जना गर्छिन् चासो छ। त्यस्तै 2047 यता सार्वजनिक ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग जेनजीको छ। यो माग राजनीतिक दलहरूले पहिलेदेखि नै गर्दै आएका छन्। त्यसैले यस्तो समिति बनाउने र बन्न नसके पनि पृष्ठभूमि तयार पार्ने काम अन्तरिम सरकारले गर्नुपर्ने हुन्छ।
यी भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएर मुद्दा चलाएर दण्डित गर्नका लागि एक शक्तिशाली नागरिक आयोग बन्छ कि बन्दैन? त्यो त पहिलो निर्णयमा गर्नुपर्ने कामहरू हुने। उहाँले यी गर्नुहुन्छ कि गर्नुहुन्न? यसले यो सरकारको आन्दोलनको लेजिटिमेसी, यी काम भएनन् यो आन्दोलन हाइज्याक भइहाल्छ।
यो अन्तरिम सरकारले आगोमा परेका संरचनाको पुनर्निर्माणमा पनि ध्यान दिनुपर्नेछ। यसका साथै आवश्यक पर्ने ऐन बनाउने व्यवस्थापिका अहिले छैन। त्यसको लागि संविधानमा टेकेर आवश्यक नियमावली निर्देशिका बनाउने काम पनि सरकारकै हो भने अब हुने चुनावबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्ने हो भने संविधान संशोधन अनिवार्य छ। संसद नै नभएको अवस्थामा यसलाई कार्कीले कसरी अघि बढाउँछिन् प्रश्न छ। त्यस्तै राजनीतिक आस्थाबाट प्रभावित हुँदै आएको आरोप लाग्दै आएको कर्मचारी तन्त्र पनि उनका लागि चुनौती हुन सक्ने अवस्था छ, जसलाई पुनर्संरचनाको आवश्यकता रहँदा दलका स्वार्थ र भूराजनीति मिलाउने चुनौती पनि कार्कीलाई छ। विशेषतः उनको नियुक्तिमाथि भूराजनीतिक कारण मान्नेहरूलाई उत्तर दिन पनि यो महत्त्वपूर्ण छ भने विध्वंसमा परेको संरचनाको पुनर्निर्माण समेत अघि बढाउनु छ। साधनविहीन प्रहरी र सरकारी कार्यालय, भवनविहीन न्यायालय र घरविहीन राष्ट्रपतिलाई व्यवस्थापनसम्मका चुनौती छन्।
हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि, जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो। अब यो हजुरले गर्नुहुन्छ भन्ने।
मुख्य कुरा त निर्वाचन गराउन समेत संरचनादेखि साधनसम्म चाहियो। मनोबल गिरेको सुरक्षा संयन्त्र त्यसका लागि कति तयार होला यो अर्को प्रश्न हो। यसबाहेक यो सरकार अन्तरिम हो भन्दैमा नियमित कार्य नगर्ने भन्ने हुँदैन। फलत जनताले अहिलेको सरकारबाट छिटो, प्रभावकारी र पारदर्शी कामको अपेक्षा गरेका छन्। यो सरकारले विगतका कमजोरीहरूबाट पाठ सिकेर जनताको मन जित्नुपर्नेछ। जहाँ 25 जनाको ठूलो मन्त्री परिषदले गर्न नसकेको काम सानो मन्त्रीमण्डलबाट पुरा गर्नु आफैमा चुनौतीपूर्ण हो। यद्यपि भौतिक संरचना भत्किए पनि सरकारले आफ्नो दह्रो इच्छा शक्ति र कुशल व्यवस्थापनले जनताको विश्वास जित्न सक्छ। न्यायपालिकालाई साथमा लिँदै व्यवस्थापिकाको पुनर्निर्माणको दायित्व पुरा गर्नु नै सरकारको सबैभन्दा ठूलो जिम्मेवारी हो।